गाँजा फेरि गर भन्ने चाहिँ बालेनजीलाई चाहिँ म यही भन्न चाहन्छु, गाँजा रोप्न दिनु पर्यो।
बालेनले गाँजा
यो देशको कानुन नियमहरू चाहिँ तपाईँले बनाउने, जनतालाई कसरी सहुलियत हुने त्यो कुराहरूलाई चाहिँ माग गरेर अगाडि बढाउनलाई समाजलाई सुधार गर्ने, शिक्षालाई सुधार गर्ने, स्वास्थ्यलाई सुधार गर्ने हो, त्यस्तो चिजलाई अगाडि बढाउने हो। देश बनाउने, देश बनाउने है होइन, व्यवस्था त्यो व्यवस्थापन गर्नु पर्यो। अब शिक्षा भनेको त्यस्तै हो, गाँजा तान्ने, सुत्ने, पढ्न मन लागे पढ्ने, पढ्न मन नलागे नपढ्ने, यी शिक्षा चाहिँ फ्री हुनु पर्यो होइन।
गाँजा तान्न पाउनु पर्यो।
गाँजा चाहिँ तान्नै पाउनु पर्यो, किनभने जबसम्म हाम्रो देशमा गाँजा तान्ने र चाहिँ अब पुरा होइन यहाँ गाँजा रोप्ने हुँदैन तबसम्म जनता सुख पाउँदैन। अरू त उपाय यहाँ के पनि छैन। अब बालेनजी आयो भने पनि के गर्नु र, देश बनाउने भनेर भन्नुहुन्छ सबैले। अब मलाई शब्दै देखेर वाक्क लाग्छ। ऊ हिमाल ल्याएर टुँडिखेलमा राख्ने भए चाहिँ हो देश बनाउने रहेछ, बल्ल अब हिमाल यहीँ देख्न पाइयो भन्नु। न्यु रोड ल्याएर सुन्दर जलमा राखे पो, सुन्दर जल लगेर उहाँ यहाँ यत्रो पानी छ उहाँ लगेर जोरपाटीमा राखे पो हो ल सुन्दर। देश बनाउने, देश बनाउने, जुन राजनीति गए पनि तोर्पेहरू देश बनाउने, देश जिन्दाबाद, त्यसले सिकाउनुपर्छ देश बनाउने भने। तराई तराई छ, हिमाल हिमाल छ, पहाड पहाड छ, आकाश आकाश छ, चन्द्रमा चन्द्रमा नै छ, कस्तो देश बनाउने भने। सुन यहाँ राजनीतिकै पार्टी भतुवाहरूलाई म यही भन्छु, कुनै पनि युट्युबमा र सामाजिक सञ्जालमा चाहिँ नेता होस् जोसुकै होस्, बालेन शाहजीले पनि अनपढ गमार कुरा गर्नु भएन। देश बनाउने होइन, तपाईँहरूले देश बनाउने भन्ने कुरा जब गर्नुहुन्छ नि मेरो ब्रह्माण्ड तात्छ। तपाईँहरूले बनाउने यो देशको कानुन नियमहरू चाहिँ तपाईँहरूले बनाउने, जनतालाई कसरी सहुलियत हुने त्यो कुराहरूलाई चाहिँ माग गरेर अगाडि बढाउनलाई समाजलाई सुधार गर्ने, शिक्षालाई सुधार गर्ने, स्वास्थ्यलाई सुधार गर्ने हो, त्यस्तो चिजलाई अगाडि बढाउने हो। देश बनाउने, देश बनाउने है के अमेरिका बनाउने हो भने भन्, जापान बनाउने हो भने भन्, देश बनाउने रे नेपाल बनाउने के? नेपाल कहाँ? यही हो नेपाल हो। धेरै कुरा नगर, तिमीहरू सब राजनीतिक पार्टी भोलिदेखि सब युट्युबतिर नआइजाऊ, बन्द गर। तिमीहरूको एउटा कुरा शब्दमा उही केपी बागले अस्ति नै भन्थ्यो डुङ्गा चलाइदिन्छु भन्ने जस्तै हो। कुनै पनि शब्दमा कुनै पनि राजनीतिक पार्टीलाई मेरो वारेन्ट छ, देश बनाउँछु भनेर आइसिन् तेरो मुखा चाहिँ हान्छु म।